के भयो ढोका होइन, आज हिजोदेखिको जुन डेभलप भयो त्यो, अनि आज बिहान फेरि बाहिर 19 दल पनि भयो, अहिले पनि भयो समीक्षा, त्यो के भयो अलिकति निचोड भन्नुहुन्छ भने प्लिज कमेन्ट।
डेभलपमेन्ट भयो, अब त्यही त सभामुख
अब हिजो हामी तीन पार्टीको शीर्ष नेताहरूको बैठक थियो र हामीले के अपेक्षा गरेका थियौँ भने अस्ति नेपाली कङ्ग्रेस र एमाले बसेर अन्तिम र निर्णायक वार्ता गर्ने भन्ने प्रचार बाहिर आएपछि, उहाँहरूको भनाइ आएपछि हामीले अब सायद उहाँहरू सकारात्मक ढङ्गले सहमति निर्माणको निम्ति केही नयाँ कुरा लिएर आउनु होला भन्ने सोचको साथ हामी बालुवाटार पुगेका थियौँ। तर त्यहाँ हाम्रो सोच विपरीत, हामीले जे अपेक्षा गरेका थियौँ त्यसको ठिक विपरीत उहाँहरूले पहिचान, खास गरी केपी ओलीजीले पहिचानको कुरो गर्नै नपाइने, त्यो कुरो गरेपछि रुवान्डा भइहाल्छ, त्यस कारण त्यसमा यो बटम लाइन हो, पहिचानको कुरा गर्न पाइँदैन भन्ने जस्ता कुरा र अनि यो जो गठबन्धन छ त्यो गठबन्धन विघटन गर्नु पर्यो भन्ने खालको कुरा गरेपछि यो सकारात्मक हुनेतिर होइन, सहमति निर्माणतिर होइन, संविधान नबनाउनेतिर नै ओलीजीहरूको मनसाय हामीले प्रष्टै बुझ्यौँ। भन्न संविधान बनाउने भन्ने, तर संविधान बन्न नदिने र अनि सहमति बन्न नदिने, देशमा राजनीतिक स्थिरता बन्न नदिने मनसाय देखेपछि तपाईँहरूको आजको चाहिँ स्थिति हेर्दा तपाईँहरू चाहिँ संविधान नबनाउने, सहमति नबनाउने, देशलाई राजनीतिक मुठभेडतिर लाने मनस्थिति देखिएको हुनाले तपाईँहरूसँग आज कुरा गर्नुको औचित्य देखिएन भनेर हामी हिजो उठेर हिँडेको हो। त्यसको अर्थ अब हामी वार्ता गर्दैनौँ भनेको पनि होइन, वार्ताको ढोका बन्द भयो भनेको पनि होइन, तर हिजोको मनस्थिति ओलीजीले जसरी बोल्नुभयो त्यही हो चाहिँ विघटन गर्नुपर्ने, पहिचान, जाति, भाषा, संस्कृतिको कुरै गर्नु नपाइने हो भने त त्यस्तो खालको वार्ताको औचित्य पनि हुँदैन। त्यस कारण मैले प्रधानमन्त्रीजीसँग फेरि पछि लगत्तै कुरा पनि भयो मेरो, र त्यो कुरा हुँदा चाहिँ मैले भनेको छु वार्ता नगर्ने भन्ने कुरा होइन, हामी त्यत्रो युद्धलाई त हामी वार्ता संवादद्वारा शान्तिमा बदलेर यहाँसम्म ल्यायौँ भने अहिले त सहज परिस्थिति छ, वार्ता नगर्ने भन्ने कुरा होइन। तर कसैले आफूलाई यो देशको ठेकेदार नै भए, एउटा पार्टीको अध्यक्ष भए अथवा अलिकति सिट बढी आयो भन्दैमा महाराज धिराज नै मै हुँ, अरू सब रैती भए, अरू सब दासहरू हुन् भन्ने ठान्यो भने त त्यो मानसिकतासँग त झुक्न सकिँदैन भन्ने कुरा हिजो हामीले भन्न खोजेको हो। आज बिहान हामी फेरि यो सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठक बसेका थियौँ, 19 दल जो संविधान सभाभित्रको, त्यो बैठकमा चाहिँ हामीले अब यो सबै परिस्थितिको बारेमा र सहमति निर्माणको बारेमा सभामुखजीसँग कुरा गर्ने भनेर समझदारी बनायौँ। बाहिर आन्दोलनको कार्यक्रम केही बनाउनुभन्दा अगाडि नै संविधान सभाका अध्यक्षसँग स्थितिको बारेमा कुरा गर्नु र उहाँको सुझावहरू पनि लिनु उचित हुन्छ भन्ने चाहिँ निर्णय गरेपछि अहिले हामीले कुरा पनि गऱ्यौँ, राम्रै कुरा भएको छ। अध्यक्षज्यूले सहमतिको कुनै विकल्प छैन भन्ने कुरा बडो प्रष्टसँग पहिला प्रतिवेदन आउनुभन्दा अगाडि पनि उहाँले त्यही भन्नुहुन्थ्यो, अहिले पनि त्यही नै उहाँले राख्नु भएको छ। हाम्रो उहाँप्रतिको विश्वास कायमै छ। र तर पार्टीहरूको कुरोको हकमा ओलीजीले यसरी आफूलाई यो देशको ठेकदार मै हुँ भने जस्तो गरेर चाहिँ जे मनला त्यही बोल्ने, जसको भूमिका के हो इतिहासमा भन्ने कुरा त इतिहास साक्षी छ। कसले यो देशमा परिवर्तनको निम्ति जनताको पक्षमा कसले कति भूमिका खेल्यो भन्ने कुरा उहाँले आफूले भनेपछि त्यही नै हुनुपर्छ भन्ने किसिमको जो फरमान जारी गर्ने जस्तो, तिमीहरू विघटन गर, तिमीहरूले पहिचान भाषा संस्कृतिका कुरा गर्न पाउँदैनौ, त्यसो गर्यो भने देश टुक्र्याउने हुन्छ भन्ने अधिकार उहाँलाई कहाँबाट आयो? यस्तै किसिमको वार्ता हो भने प्रधानमन्त्रीजीले त्यस खालको चाहिँ अभिव्यक्तिहरूलाई रोक्न भूमिका खेल्नुपर्छ। हामी वार्ताको निम्ति तयारै छौँ।
अध्यक्ष, अब माघ 8 को कुरा के भयो अनि यो संविधान सभाको यो छलफल कहिले सेफ ल्यान्ड कहाँ गएर कसरी गर्ने के छ?
सभामुखलाई चाहिँ
एउटा कुरा एकदम प्रश्न के हो भने संविधान सभाबाट हिजोका ऐतिहासिक सम्झौता र अन्तरिम संविधान अनुसारको संविधान बन्नुपर्छ र संविधान माघ 8 गतेभित्र बन्ने एक मात्र चाहिँ उपाय छ सहमति। यदि प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमति भयो भने अझै पनि फास्ट ट्र्याकबाट गएर अहिले भर्खरै पनि सभाध्यक्षले भन्नुभयो सहमति भए मात्रै माघ 8 को सम्भावना रहन्छ। सबै नियमावली चाहिँ तपाईँको सस्पेन्ड गरेर के के गरेर अनेक तरिका अपनाएर भए पनि घोषणा गर्न सम्भव हुन्छ, तर सहमति भएन भने असम्भव माघ 8 गते संविधान बनाउन। खास गरी ओलीजी र प्रधानमन्त्रीले पनि पटक पटक बुझेर भन्नुहुन्छ कि नबुझेर भन्नुहुन्छ, 8 गते आउँछ आउँछ भन्नुहुन्छ। त्यो आउँछ आउँछ भन्ने कुरा बडो चाहिँ रहस्यमय हुँदै गएको छ। उहाँहरूले आउँछ आउँछ भनेको सहमति गर्न ध्यान दिनु छैन, उल्टो सहमति भान्नतिर अगाडि बढ्ने, अनि आउँछ आउँछ माघ 8 भन्नु जनतालाई धोका बाहेक केही नै हुँदैन। एकमात्र उपाय सभाध्यक्षले भने जस्तै सहमति भए सम्भावना हो, होइन भने माघ 8 गते संविधान आउन सम्भव छैन।
दुई तिहाईले पेल्न
यहाँहरूले प्रक्रिया छोड्ने भन्नुभयो, यदि यहाँ हामी संविधान सभाबाट बाहिरिन्छौँ यदि यो प्रक्रियामा गयो भनेर सभामुखलाई भन्नुभयो अहिले चाहिँ।
हामीले अहिले त्यसरी भनेका छैनौँ, हामीले त्यसो भनेका छैनौँ, तर बल मिचाइ भयो भने त्यसको प्रतिवाद हुन्छ।
दुई तिहाईले पेल्न खोज्यो भने बाहिर हुनुहुन्छ।
बल मिचाइ दुई तिहाई मात्रै नभनौँ, तपाईँ पत्रकार साथीहरूले पनि कुरालाई ठिक ढङ्गले बुझिदिने र पुर्याइदिन जनतामा जरुरी छ। संविधान सभा भनेको संसद होइन, दुई तिहाई भएपछि जे भन्ला त्यही गर्न पाइने भन्ने हुँदैन संविधान सभा। यो कुरो तपाईँहरूले भनिराख्नु भएको छैन क्या जनतालाई। तपाईँहरूले पनि गर्न के खोज्नुहुन्छ भन्दाखेरि ओलीजीले भनेकै त्यही हो भने जस्तो, त्यो होइन। संविधान सभा भनेको आन्दोलनमा जे समझदारी बनेको हो, जनताले जे जनादेश दिएको, मतादेश होइन। शान्ति सम्झौतामा जे गर्ने भने हो संविधान सभाबाट, अन्तरिम संविधानमा जे गर्ने भनेको हो, मधेस आन्दोलनसँगको जनजातिसँगको सम्झौतामा जे भनेको त्यो गर्ने भने हो संविधान सभाले। दुई तिहाई छ भनेर जे भन्ला त्यही गर्ने पाइनेलाई संविधान सभा भनिँदैन। त्यसकारण यदि त्यस्तो बल मिचाइ भयो भने प्रतिवाद हुन्छ।
Thank you.